यदि तपाईले स्मार्टफोन चलाउनुहुन्छ र तपाईले आफ्नो स्मार्टफोनलाई कहिलेकाहीँ आफ्नो बच्चाहरूलाई चलाउन दिनुहुन्छ भने तपाईको बच्चाहरूले चाहिँ युट्युब हेर्नुहुन्छ, त्यस्तै नै प्ले स्टोर पनि चलाउनुहुन्छ र साथसाथै फेसबुक पनि चलाउनुहुन्छ भने फेसबुकमा, युट्युबमा र प्ले स्टोरमा फोहोरी कन्टेन्टहरू नआओस्, 18+ कन्टेन्टहरू नआओस् हैन, त्यस्तै नै प्ले स्टोरमा चाहिँ डेटिङ एपहरू नआओस् चाहनुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो मोबाइलमा तीनवटा सेटिङ चाहिँ पक्कै पनि गरेर राख्नुहोला र तपाईले आफ्नो बच्चाहरूलाई यी कन्टेन्टहरूबाट, फोहोरी कन्टेन्टहरूबाट, 18+ कन्टेन्टहरूबाट र त्यस्तै नै डेटिङ एपहरूबाट सुरक्षित राख्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडिया फेसबुक, इमो, इन्स्टाग्राममा पक्कै पनि सेयर गरिदिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। सबभन्दा पहिले साथीहरू युट्युबको सेटिङ देखाउन गइरहेको छु। जस्तै युट्युबमा जानुहोला र युट्युबमा गइसकेपछि तपाईले आफ्नो युट्युब च्यानलको यहाँ चाहिँ एकाउन्टमा जानुपर्ने हुन्छ। यसमा टच गर्नुहोला लोगोमा। त्यसपछि तपाईले यहाँ सेटिङ देख्न सक्नुहुन्छ। यो सेटिङ्समा चाहिँ आउनुहोला। सेटिङ्समा आइसकेपछि तपाईले यहाँ जेनरल देख्न सक्नुहुन्छ, जेनरलमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले रेस्ट्रिक्टेड मोड देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले अन गर्नुहोला। अन गरिसकेपछि तपाईको बच्चाहरूले यदि युट्युब चलाउनुहुन्छ भने पक्कै पनि त्यहाँ युट्युबमा कुनै पनि प्रकारको फोहोरी भिडियो चाहिँ देखा पर्दैन, 18+ भिडियोहरू देखा पर्दैन र तपाईको बच्चालाई तपाईले यसरी सुरक्षित राख्न सक्नुहुन्छ यी फोहोरी भिडियोहरूबाट। त्यस्तै न दोस्रो यहाँ चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। दोस्रो स्टेपमा तपाईले चाहिँ आफ्नो प्ले स्टोरमा जानुहोला। जस्तै प्ले स्टोरमा विभिन्न प्रकारको गेमहरू पाइन्छ, एप्लिकेसनहरू पाइन्छ। त्यस्तै न तपाईले 18+ एप्लिकेसनहरूलाई रोक्न सक्नुहुन्छ, डेटिङ एपहरूलाई तपाईले रोक्न सक्नुहुन्छ। फोहोरी जति पनि एप्लिकेसन छ त्यो तपाईको प्ले स्टोरमा नआओस् भन्ने चाहनुहुन्छ भने तपाईले यो सेटिङ गर्नुहोला। जस्तै यहाँ तपाईले प्ले स्टोर खोलिसकेर यहाँ तीनवटा लाइन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तलतिर सेटिङ्स देख्न सक्नुहुन्छ, सेटिङ्समा टच गर्नुहोला। त्यसपछि तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ प्यारेन्टल कन्ट्रोल्स भनेर, यसमा टच गर्नुहोला। अब यसलाई चाहिँ यो अप्सनलाई अन गरिदिनुहोला। ओके, अन गर्नुहोला। अन गरिसकेपछि एउटा चाहिँ तपाईले पिन चाहिँ सेट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ पिन सेट गर्नुहोला, जस्तै 1 2 3 4 5 तपाईले पनि पिन कुनै राख्नुहोला। ओके, सो त्यस्तै नै 1 2 3 4 सम्म राखेको छु मैले। त्यस्तै त्यही ओके गर्नुहोला। फेरि चाहिँ कन्फर्मको लागि 1 2 3 4, त्यसपछि यहाँ फेरि ओके गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एप्स एन्ड गेम्स रहेको छ, यसमा टच गर्नुहोला। अब तपाईको घरमा कति वर्षको बच्चा छ त भने तपाईले यहाँ छान्न सक्नुहुन्छ। जस्तै मेरो घरमा चाहिँ लगभग मेरो छोरी 7 वर्षको रहेको छ र मेरो मोबाइल चाहिँ चलाउनुहुन्छ कहिलेकाहीँ, त्यस कारणले गर्दाखेरि म 7+ नै राख्छु। तपाईले आफ्नो घरमा चाहिँ तपाईको घरमा कति वर्षको बच्चा छ त्यो अनुसारले सेट गर्न सक्नुहुन्छ। यो उमेरको अनुसारले नै तपाईको यो प्ले स्टोरमा चाहिँ एप्लिकेसनहरू देखा पर्छ र त्यस्तै नै यहाँ चाहिँ म 7+ छान्छु, तपाईले पनि छान्नुहोला। 7+ छानिसकेपछि यहाँ ओके गर्नुहोला र त्यसपछि यहाँ तपाईले सेभ गरिदिनुहोला। ओके, र अब चाहिँ 7+ बच्चाको लागि कस्तो प्रकारको कन्टेन्ट प्ले स्टोरमा देखा पर्छ त्यस्तो प्रकारको कन्टेन्टहरू मात्रै प्ले स्टोरमा चाहिँ देखा पर्छ। यसरी तपाईले आफ्नो बच्चाहरूलाई सेफ राख्न सक्नुहुन्छ। त्यस्तै नै ब्याक गर्नुहोला। त्यस्तै नै तेस्रो सेटिङ रहेको छ फेसबुकमा, फेसबुकलाई ओपन गर्नुहोला। त्यस्तै नै यहाँ चाहिँ तीनवटा धर्सामा जानुहोला। त्यसपछि तलतिर आउनुहोला, यो सेटिङ्स एन्ड प्राइभेसीमा टच गर्नुहोला र फेरि तपाईले यहाँ सेटिङ्स देख्नुहुन्छ, सेटिङ्समा टच गर्नुहोला र तलतिर आउनुहोला र तपाईले एउटा अप्सन यहाँ पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मिडिया एन्ड कन्ट्रोल्स भनेर, यसमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईले अटो प्लेमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ जब तपाईले फेसबुक ओपन गर्नुहुन्छ, जब तपाईको बच्चाहरूले फेसबुकलाई ओपन गर्छ भने एकदमै फोहोरी भिडियो चाहिँ अटो प्ले हुन सक्छ। यसरी तपाई बच्चाको छेउमा बसेर पनि फेसबुक चलाउँदै हुनुहुन्छ भने कुनै पनि भिडियो अटो प्ले भयो भने, फोहोरी भिडियो, 18+ भिडियो, फोहोरी भिडियोहरू अटो प्ले भयो भने त्यहाँ चाहिँ तपाईको बच्चामा नकारात्मक असर पर्न जान्छ। त्यस कारणले गर्दाखेरि अटो प्ले नहोस् हैन, भिडियो आफै नचलोस्, जबसम्म हामी प्ले गर्दैनौँ तबसम्म नचलोस् भन्ने चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ नेभर अटो प्ले भिडियोज, यसलाई चाहिँ तपाईले छान्नुहोला र अब तपाईको फेसबुकमा ओपन गर्दाखेरि कुनै पनि भिडियोहरू अटो प्ले हुँदैन र त्यस्तो प्रकारको भिडियो यदि आइ नै हाल्यो भने पक्कै पनि तपाईले त्यसलाई चाहिँ बायस गर्न सक्नुहुन्छ, स्किप गर्न सक्नुहुन्छ र यसरी तपाईको छेउमा रहेको बच्चालाई तपाईले सुरक्षित राख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलमा यी तीनवटा सेटिङहरू पक्कै पनि गरेर नै राख्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।